नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज जुलाई महिनाको पहिलो शनिबार अर्थात् अन्तर्राष्ट्रिय सहकारी दिवस। यसै सन्दर्भमा नेपालमा सहकारीको विकास र अहिले भइरहेका अभ्यासमा कुराकानी गर्न एकजना सहकारी क्षेत्रका विज्ञ, राष्ट्रिय सहकारी बैंक लिमिटेडका सञ्चालक समेत रहेका डाक्टर परितोष पौडेललाई मैले कार्यक्रममा निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन भए यहाँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा सबै सोध्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइरहँदा नेपालमा भने यति बेला सहकारीको समस्या विकराल रूपमा देखिएको छ। एकपछि अर्को सहकारी समस्यामा डुब्दा बचतकर्ताले दुःख पसिना गरेर कमाएको रकम कहिले फिर्ता पाउने हो त्यो अझै अन्यलकै अवस्था छ। संविधानमा सहकारीलाई तीन खम्बे अर्थव्यवस्था प्रणाली भनेर लेखियो, तर त्यही सहकारी अहिले सर्वसाधारणका लागि पासो बनेर उभिएको देखिन्छ। सहकारीका अराजक समूहको प्रवेश भएसँगै सर्वसाधारणको पैसा दुरुपयोग भएपछि सहकारीलाई हेर्ने सर्वसाधारणको नजर नै बदलिएको छ। केही सहकारीको बदमासीका कारण मुलुकभर रहेका 3100 बढी सहकारीको साख निकै खस्किएको छ। अब त्यो कसरी त्यो साख जोगाउने भन्ने अहिलेको अहम प्रश्न पनि हो। यिनै सन्दर्भमा छलफल गर्न आज मसँग हुनुहुन्छ नेप्सकुनका निवर्तमान अध्यक्ष समेत रहनुभएका एकजना सहकारी अभियन्ता डाक्टर परितोष पौडेल। पौडेलज्यू
हजुर, धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद हजुर।
हजुर, अब आज अन्तर्राष्ट्रिय सहकारी दिवस हामी मनाउँदैछौँ, यो चाहिँ वर्षेनी मनाउँदै पनि आएका छौँ। तर दिवस त मनाउँछौँ हामीले, अनेक नियमहरू पनि पालना गर्छौँ, भन्छौँ, भाषण गर्छौँ, तर नेपालका सहकारीहरू चाहिँ किन विकृत र यति धेरै आलोचित भएका होलान्?
मलाई यस्तो लाग्छ, एउटा त सहकारी अभियानको विषयमा यसको अन्तर्वस्तु, यसले प्राप्त गरेको विश्व मान्यता र यसले सामाजिक सुधारमा अर्थव्यवस्था प्रणाली र राजनीतिक विचारधारामा पारेको प्रभाव, यी सबैको पर्सपेक्टिभमा हेर्दा नेपालमा केही चुनौतीहरू हामीसँग रहे। एउटा त सञ्चालनको चुनौती पनि हामीसँग रह्यो।
हजुर।
मूलत अहिले मैले देखेको चाहिँ तीन चारवटा विषयहरूमा हामी बढी जिम्मेवार हुन सकेनौँ, राज्य व्यवस्था प्रणाली उत्तरदायी हुन सकेन। अब त्यसरी जानुभन्दा पनि मलाई लागिरहेको यसका सृजनात्मक सकारात्मक पक्षहरू थुप्रै छन्। अहिले विश्व अभ्यासमा आज संसारभरिका झन्डै झन्डै 1 अर्ब मान्छेहरू आज सङ्गठित ढङ्गले जुटेका छन्। संसारको सबभन्दा ठुलो सङ्गठित क्षेत्रको रूपमा यो स्थापित छ। अब झन्डै झन्डै संसारको 12% रोजगारी यसले सिर्जना गरेको छ। यसरी हेर्दा, यो तथ्याङ्क हेर्दा त हामी विश्व अभ्यासमा सहकारीको गरिमा, गौरव, यसको प्रभाव समाजप्रति, राज्यप्रति एकदमै महिमामय छ। हाम्रो सन्दर्भमा हामी चुनौतीकै घेरामा रह्यौँ। फेरि एउटा अर्को पक्ष पनि के हो भने हाम्रो वित्तीय सहकारीमा वित्तीय स्थिरता कायम राख्ने खालको कुरोमा राज्य उत्तरदायी रहेन, नीतिगत स्थिरता कायम राख्ने खालको कुरोमा राज्य उत्तरदायी रहेन, हामी गर्न सकेनौँ। अनि त्यो मात्रै नभएर वित्तीय पहुँच, वित्तीय अवसर सिर्जना गर्ने, उत्पादकत्व बढाउने खालको कुरोमा हाम्रो दिशा कहिले केन्द्रित हुन सकेन। हामीले यी अनेकौँ खालका कुराले गर्दा हाम्रो अर्थव्यवस्था प्रणाली, राजनीतिक विचारधारा, संस्कृति, यी सबै खालका कुरामा समस्या छन्। त्यसको समस्याको बिम्ब चाहिँ एउटा बिम्ब सहकारीमा देखियो।
त्यही त, अब यहाँले सहकारीको यति धेरै गुणगान गाइरहँदाखेरि अहिलेको अवस्था भनेको झन्डै 75 जना बचतकर्ता आफ्नो रकम दाबी गर्दै पैसा फिर्ता चाहियो भनेर निवेदन दिएर पर्खिएको अवस्था छ र सहकारीमा झन्डै झन्डै आधा खर्ब रुपैयाँ चाहिँ फँसेको छ। यथार्थ चाहिँ यो हो।
ठिक हो। होइन, त्यसमा पहिलो कुरो त के बुझेनौँ भने नि, हामीले सहकारी संस्था सञ्चालनको आधारभूत मान्यताबाट हामी विचलित भयौँ।
हजुर।
त्यो विचलित भएको हामी लगभग लगभग यो हामीले दुईटा कुरो बुझ्नुपर्छ। 48 सालको सहकारी ऐनले एउटा प्रवर्धनात्मक कार्यक्रम, जागरण अभियान लिएर आयो। अनि 74मा पुग्दा त्यसले व्यवसायीकरणको प्रक्रियालाई सम्बोधन गर्न खोज्यो, तर त्यो व्यवसायीकरणको प्रक्रियाको निम्ति चाहिने पूर्वाधार विकास गर्न सकेन, गर्न गरिएन। हामी संविधान आइसके पछाडि पनि हामीले 74को ऐन आयो, त्यो 74को ऐनले संविधानका विषयलाई इन्टरनलाइज गर्न सकेका थिएन।
यद्यपि केही दुईटै ऐनको र संविधानका बीचमा केही विरोधाभासहरू थिए। हामी पहिलो कुरो त दृष्टिकोणमै हामीसँग विचलन रह्यो। त्यो 74को ऐन आउने खालको कुरो र हाम्रो संविधानको बीचको तादात्म्यता समस्या भयो। हाम्रो संविधानले सहकारी ऐनको नियमनको सन्दर्भमा स्थिरता कायम गरेको छ। अनुसूची 5ले नियामकीय निकाय सङ्घीय सरकार रहनेछ भनेर किटान गरेको छ। तर त्यो कुरो हामीले गर्न सकेनौँ। अनि 74को ऐनमा पुग्दा हामी कहाँ पुग्यौँ भने प्रदेशलाई पनि नियामक निकाय बनाउने अनि पालिकालाई पनि नियामक निकाय बनाउने, त्यति मात्रै नभएर त्यो स्थानीय तह सञ्चालन ऐन पनि हामीले त्यो कार्यक्षेत्रभित्र तोकेर सहकारीको नियमन अधिकार त्यो ऐनभित्र राख्थ्यौँ। पार्लियामेन्ट पनि विचलित भयो। भनेको स्थिति विचलन कहाँबाट भयो भने त्यो दुईटा यो विषय मैले प्रश्न जुन भनिरहेको छु, त्यो संविधानमा लेख्ने बेलामा हामी किटानका साथ थियौँ। हामीले तिन खम्बे अर्थव्यवस्था प्रणालीको विषय अहिले त्यसलाई सामाजिक एकताको अर्थतन्त्र भनिन्छ। अनि त्यो सामाजिक एकताको अर्थतन्त्रको सुदृढीकरणको निम्ति हामीले जुन कुरो उठायौँ अर्थव्यवस्था प्रणालीको स्वरूपको विषयमा, त्यो विषय अनुसूची 5ले किटान गरेर उठाएको थियो। त्यो बेला म छलफलमा पनि थिएँ, त्यो बेला संविधान सभाका साथीहरूसँग, हाम्रो सांसद माननीयज्यूहरूसँग छलफलमा थिएँ। अनि त्यति बेला हामीले यो विषय प्रष्टका साथ उठाएको थियौँ र त्यो नियामक संरचना चाहिँ सङ्घीय सरकार हुनुपर्छ भनेका थियौँ। अब भइदियो के भने सङ्घीय सरकार पनि नियामक निकाय नहुने, तल प्रदेशमा एउटा खालको विचलन देखियो, साधन स्रोत सामर्थ्य जनशक्ति नभएको अवस्थामा प्रदेश सरकार भर्खर संरचना भएर आएको थियो, त्यसले नियमन प्रभावकारी गर्न सकेन। अनि उता पालिकाको पनि त्यही अवस्था थियो। अनि त्यसो भइरहँदा हामी वास्तवमा नियामकीय कमजोरीको कारणले गर्दा र दृष्टिकोणमा आएको विचलनको कारणले गर्दा, हाम्रो राज्य व्यवस्था प्रणालीको दृष्टिकोणमा आएको विचलनको कारणले गर्दा यो समस्या सिर्जना भयो।
भनेको डाक्टर साहब, भनेको डाक्टर साहब यहाँले भन्न खोज्नु भएको चाहिँ जुन हामीले ऐनहरू बनायौँ, बनाउँदाखेरि अन्जानमा त्यस्तो बनायौँ कि बनाएका ऐनहरू चाहिँ छिद्र, त्यो ऐनका छिद्रहरू प्रयोग हुने अवस्था सिर्जना गरियो, यो जानाजान थियो कि अन्जानमा थियो?
होइन, एउटा त यस्तो होला, त्यो अब राज्यले अन्जानमा गरे भन्न त पाउँदैन, पाइँदैन। अब तर परिस्थिति के हो भने त्यो ऐनको दुरुपयोग गरे। उनको अघि हजुरले भनेको एजेन्डा कहाँनिर हो नि, हामीले मुख्य समस्या भनेको यो पुँजी परिचालन जहाँ हुन्छ त्यहाँ नियमन चाहिँ कडा हुनुपर्छ।
हजुर।
संसारको त्यो हामीले स्वनियमनको पक्ष पनि त्यो प्रभावकारी हो, तर स्वनियमनको निम्ति हामीले जुन ढङ्गको व्यवस्थापन गर्नु पर्थ्यो, सहकारीलाई प्रवर्धन विकासमा संरक्षणमा गर्नु पर्थ्यो, त्यो विषयमा पनि हामी उत्तरदायी हुन सकेनौँ। स्वनियमन प्रभावकारी बनाउन सकेनौँ अनि नियमन पनि प्रभावकारी बनाउन सकेनौँ। दुइटै विषय हाम्रो कमजोरी रह्यो। सहकारीको वास्तवमा भन्दा यसको मूल पक्ष चाहिँ स्वजागरण स्वनियमन हो। त्यसले यसको आधारभूत सिद्धान्तै self help, self governance, self responsibility हो। आधारभूत यसले राइफाइसनले सुरु गर्दा 1850को हाराहारीको कुरा गरेको मैले, तर त्यो स्पिरिटलाई बोकेर हामीले अहिलेसम्म लान पर्ने, तर त्यो स्पिरिटमा हामीले काम गर्न सकेनौँ।
हजुर।
अनि समस्या के भन्दा यहाँभित्र अनेकौँ ढङ्गको लुपोल्समा काम गर्ने वित्तीय अपराधीकरणको स्थिति पनि सिर्जना भयो।
हो।
आउने यहाँ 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 एक ढङ्गले सहकारीका मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर रहेर सहकारी संस्था सञ्चालन गर्ने, क्षणिक समयमा दोहन शोषण गर्ने, अनि त्यो कारणले गर्दा आफ्नो जीवनस्तर विकास गर्ने प्रवृत्ति पनि रह्यो र त्यो जीवनस्तर विकास संस्थागत रूपमा पुँजी ठुलो पुँजी भएपछि त्यसले नियामक अङ्गलाई पनि नमान्ने स्थिति रह्यो। म त त्यही अङ्गको नेतृत्व, एउटा अभियानको नेतृत्व गरेर आएँ।
अब सहकारीको नेतृत्वको अब फर्मेसन हेर्दाखेरि त सदस्यहरूबाटै चाहिँ पैसा जम्मा गरिन्छ, सदस्यहरूबाटै नेतृत्व चयन गरिन्छ, अनि त्यही नेतृत्वले सहकारीको रकम चाहिँ दुरुपयोग गर्यो भन्दाखेरि अन्य सदस्यहरू चाहिँ यसकोमा भागीदार बन्नुपर्छ कि पर्दैन, अथवा अन्य सदस्यहरूको भूमिका कमजोर भएर पो यस्तो भएको हो कि खास के भएर हो जस्तो लाग्छ यहाँलाई?
यही त्यस्ता सर यस्तो होला, त्यसमा दुईवटा कुरो त्यो हामीले हेरौँ न। पहिलो कुरो सहकारीका सदस्यहरूले तिनवटा कुरो आधारभूत कुरो स्वीकार गर्नुपर्छ। पहिलो, म यो संस्थाको मालिक हुँ, मैले यो संस्थाको संरक्षण गर्नुपर्छ, यो संस्थालाई भने मैले जिम्मा लिनुपर्छ, यो म मालिक हुँ, मैले स्वामित्व लिनुपर्छ।
यो मेरो हो।
उसले सेयर सदस्य भएको हुन्छ, उसले सेयर लिएको हुन्छ सदस्यले। अनि त्यो संस्थाको मालिक पहिलो कुरो चाहिँ सदस्य मालिक हो। हाम्रोमा त्यो मालिक स्थापित गर्न सकिएन, संस्था र सदस्यबीचको सम्बन्ध कमजोर भएर गयो, नम्बर 1।
Okay okay
number two हजुरले भनेको विषय के हो भने त्यो संस्थाप्रति नीति र नेतृत्वमा चाहिँ सदस्यको नियन्त्रण हुनुपर्छ। भनेको कुन मानेमा भने सञ्चालक समितिको नेतृत्व उसले आफ्नो अधिकार प्रत्यार्जन गरेर सञ्चालक समितिलाई सञ्चालन गर्न दिएको हुन्छ। त्यो सञ्चालक समितिमाथिको नियन्त्रण सदस्यको हुनुपर्छ। त्यो व्यवस्था हाम्रो ऐनमा छ, त्यो व्यवस्था विश्व अभ्यासमा छ। त्यो सञ्चालकलाई फिर्ता बोलाउन पाउने अधिकार पनि हामीसँग सदस्यहरूसँग छ। त्यसले गर्दा सुप्रिम अधिकार चाहिँ नीतिमाथि भनेको हरेक वर्ष साधारण सभामा संलग्न बन, त्यहाँ नीति कार्यक्रममा संलग्न बन, कार्यक्रम योजना पास गर, त्यसपछि आउने योजना पनि प्रस्तुत गर, त्यसलाई पनि अनुमोदन गर भनेर प्रष्ट नीति र नेतृत्वमाथि नियन्त्रण सदस्यको हुने व्यवस्था हाम्रो सहकारीको मूल्य मान्यतामा छ, सहकारी ऐनमा छ।
त्यही त, तर छ न त छ, तर एउटै सहकारीमा एउटै व्यक्ति वर्षौँसम्म।
म आउँदैछु, एक मिनट, म आउँदैछु, सुन न, म आउँदैछु।
हजुर।
नीति र नेतृत्वमाथिको नियन्त्रणमा हामी सहकारी संस्थाका सदस्यहरू च्युत हुनुभयो, हामीले त्यो नीति र नेतृत्वमाथि नियन्त्रण कायम गर्न सकेनौँ। दोस्रो विषय। तेस्रो विषय, त्यो संस्था सञ्चालन गरे बापत लाभ पाउने अधिकारी चाहिँ त्यही सदस्य मात्रै हो कि। तिनवटा कुरो भने मैले, एउटा स्वामित्वको विषय, दोस्रो नियन्त्रणको विषय, तेस्रो विषय भनेको लाभको विषय।
हो हो।
त्यो कहाँ केन्द्रित छ भने सदस्यमा केन्द्रित छ। अनि हामीले त्यो सदस्यमा केन्द्रित बनाउन सकेनौँ, सदस्यलाई त्यो ढङ्गको शिक्षा दिन सकेनौँ, त्यो ढङ्गको तालिम दिन सकेनौँ। हामी त्यो नहुँदा के भयो, सञ्चालक समितिका मान्छे त्यो प्राविधिक ढङ्गले नेतृत्वमा आउने, प्राविधिक ढङ्गले आफ्नो अनुकूलताको नीति कार्यक्रम बनाउने र प्राविधिक ढङ्गले मालिक बन्ने स्थिति बनिरहँदा सबै नियन्त्रण यो निश्चित व्यक्तिमा रहने खालको कुरो भयो। लोकतान्त्रिक नियन्त्रण प्रणाली हामीले गुमायौँ। अनि त्यो गुमाउँदाखेरिको स्थिति त्यसलाई राज्यले नियमन गरेर समुदायमा आधारित सदस्य केन्द्रित बनाउने खालको कुरोमा राज्य काम गर्न नसक्ने अवस्थामा पुग्यो। अनि यो कारणले गर्दा समस्या सिर्जना भएको
भनेपछि सहकारीका सदस्यहरू स्वयं जागरुक र चेतनशील हुनुपर्नेमा त्यो कमजोरीको फाइदा केही व्यक्ति जो पदाधिकारीमा रहे उनीहरूले गरे।
हो। यसरी बुझ्दा यो होलिस्टिक एप्रोच हुन्छ। अब फेरि त्यसो भनिरहँदा सबै संस्थाहरू यस्ता हुन् त होइन, निश्चित संस्थाहरू अहिले भन्नु न त अघि त हजुरले बोल्दा बोल्दै अघि 3200 भन्नुभएको थियो, 3100 भन्नुभएको थियो, 3100 होइन 32,000 सहकारी संस्थाहरू औपचारिक रूपमा देखिन्छन्। अनि ती 32,000 सहकारी संस्थाहरूमध्ये अहिले देखिएका समस्या देखिएका भनेका यस्ता दोहन गर्ने केही केही त दुर्ग गर्दा गर्दै काम गर्दा गर्दै त्यो व्यवस्थापन गराउन नसकेर त्यो खालको समस्यामा सिर्जना भएको छ। केही केही नियोजित ढङ्गले योजनाबद्ध ढङ्गले यसमा दोहन गर्ने शोषण गर्ने प्रवृत्तिका मान्छेहरू कति थिए भन्दा हामीले देख्छौँ त्यो फेरि तिनै ठुला भए, तिनै संस्था ठुला भए, ती दोहन गर्ने शोषण गर्ने संस्थाहरू, ती संस्थाहरू आज साथीहरू अप्ठ्यारोमा परेका छन्। ती संस्थाहरू योजनाबद्ध ढङ्गले दोहन गरेका थिए, नागरिकमाथि दोहन। तर त्यो बेला सबभन्दा ठुलो भागीदार त नेपाल सरकारका नियामक अङ्ग हो। नियामक अङ्गले ती संस्थाहरूलाई कहिले नियमन गर्न, मैले लिखित रूपमा, म आफू नेतृत्वमा रहँदा हामीले लिखित रूपमा पठाएका छौँ, तर लिखित रूपमा पठाउँदा पनि राज्य उत्तरदायी भएन, राज्यले नियमन गर्न खोजेन।
तर यसको अर्को
अनि अब त्यो ती संस्थाहरू आज समस्याग्रस्त भएका छन्। अहिले मैले अलि अगाडिको कुरा गरेको, म आफू जुन बेला नेतृत्वमा थिएँ, आज ती संस्थाहरू समस्याग्रस्त छन्, ती संस्थाका सदस्य साथीहरू अप्ठ्यारो अवस्थामा छन्।
हजुर।
त्यो विषय हामीले त्यही बेला अवेर गरेका थियौँ। भनेको कहिले कहिले राज्य व्यवस्था प्रणाली र अभियानको बिचमा पनि अन्तर सम्बन्धहरू स्वस्थ हुन सकेनन्।
यसको मतलब चाहिँ सुन्नुहोस् न सर, यसको मतलब चाहिँ यहाँहरूले अवेर गराउँदा गराउँदै यहाँ यस्तो हुँदैछ भन्दा भन्दै पनि नेतृत्व तहमा रहने राजनीतिक दल अथवा सरकार भनौँ त्यो नगर्नुको कारण चाहिँ सहकारीमा कहीँ न कहीँ कतै न कतै जुन राजनीतिक दलहरूको चाहिँ प्रवेश भयो, राजनीतिक दलहरूको हस्तक्षेप नभएको थियो भने चाहिँ यो अवस्था त आउँदैन थियो होला नि त।
अनि
यसरी पनि त विश्लेषण।
सर त्यसको फरक फरक ढङ्गले हेरौँ। यसलाई के हो भने नि, यो पोलिटिकल एजेन्डा सहकारीको प्रवर्धन, विकास र यसको स्तर उन्नतिमा हुनुपर्छ। राजनीतिक संलग्नता, राजनीतिक संलग्नता कहाँ भयो भने स्वार्थ केन्द्रित, आत्मकेन्द्रित हुने खालको कुरामा राजनीतिक संलग्नता भयो। मेरो कुरो त म त प्रष्ट दृष्टिकोण अगाडि सारेको हो। सहकारीको प्रवर्धन, विकास र यसको स्तर उन्नतिको निम्ति राजनीतिक दलहरूको आवश्यकता छ। उहाँहरूले यसको स्वामित्व लिनुपर्छ, पहल कदमी लिनुपर्छ। तर त्यसो नभनेर अहिले चाहिँ आत्मकेन्द्रित हुने, स्वार्थ केन्द्रित हुने अनि आफ्नो अनुकूलताको मात्रै नेतृत्व विकास गर्ने यो खालको स्थिति चाहिँ गलत हो। त्यो ढङ्गको राजनीतिक संलग्नता गलत हो। राजनीतिक संलग्नता चाहिँ प्रवर्धन, विकास र सहकारीको सुरक्षामा हुनुपर्थ्यो। त्यो विषयमा चाहिँ अझै पनि हामीले त्यो विषय प्लिडिङ गरेर जानुपर्छ।
त्यही त अहिले पनि हेर्दाखेरि धेरै सहकारीका सञ्चालकहरू कुनै न कुनै राजनीतिक दलसँग जोडिएर बसेकै देखिन्छ। यो संयोग मात्रै पक्कै होइन होला यो।
होइन, त्यो विषयमा त्यो भूमिका भएन। मैले भने नि, यसको प्रवर्धनात्मक भूमिकामा, यसको सृजनात्मक भूमिकामा, यसको विकास गर्ने भूमिकामा राजनीतिक दलका साथीहरू आउनुहुन्छ, स्वागत योग्य कुरा हो। तर यसलाई दोहन गर्ने, शोषण गर्ने, दुरुपयोग गर्ने अनि आत्मकेन्द्रित ढङ्गले अगाडि बढाउने र यसलाई राजनीतिक ढङ्गले आफ्नो अनुकूलतामा सिर्जना बनाउने खालको कुरो चाहिँ त्यो गलत हो। यसका दुईटै पर्सपेक्टिभ हेर्नुपर्छ।
अब त्यसो हो भने अब बचतकर्ताको अरबौँ रुपैयाँ हिनामिना भइसकेको छ। अब यहाँहरू जस्ता सहकारी अभियन्ताले यो विषयलाई कसरी हेर्नुहुन्छ र जुन मैले अघि सुरुमा पनि भने सहकारीको साख जुन हुनुपर्ने थियो त्यो गिरेको छ, अब यसलाई कसरी फर्काउने सर?
यसको अब यो हामीले इकोसिस्टममै पुनर्जागरण ल्याउनुपर्छ भनेको पर्यावरण, जुन हाम्रो पर्यावरण छ, पर्यावरणमा पुनर्जागरण ल्याउनुपर्छ। त्यो जागरण ल्याउने काम राज्यले गर्नुपर्थ्यो। अहिले भर्खरै हिजो मात्रै ऐन प्रति के अरे अस्तिको अध्यादेश स्वीकृत भएर आएछ, त्यो यो पनि अझ विकृत ढङ्गले आयो। हेर्नुहोस्, समस्या हामीसँग सबभन्दा ठुलो समस्या त अहिले ऐन ल्याउने खालको कुरोमा, राज्यको सर्वोच्च कानुन ल्याउने खालको कुरोमा जुन ढङ्गको छलफल, जुन ढङ्गको यसको गम्भीरता देखिनु पर्ने हो, राज्य व्यवस्था प्रणालीमा त्यो पटक्कै देखिएन।
हजुर हजुर।
यो सरकारको दोष होइन, हिजोदेखि त्यो आधार बनाएको थियो। यो ऐन संशोधनको आधार यो सरकारले लिएर आएको, यो सरकारले केही थपघट गर्यो होला अहिलेको वर्तमान सरकारले, त्यो हिजैदेखि त्यो कुरो पेनिट्रेटेड थियो। त्यो पेनिट्रेसनबाट यो सरकारबाट मुक्त हुन सकेन। यसले पनि सहकारी संस्थाहरूलाई जुन मतलब प्रवर्धन गर्नुपर्ने थियो, सामाजिक न्यायमा खेल्नुपर्ने भूमिका, यसले सामाजिक सोसियल क्यापिटलमा जुन खालको भूमिका खेलेको, सामाजिक पुँजीको निर्माणमा जुन भूमिका खेलेको थियो र यसले समुदायमा आधारित अर्थव्यवस्था प्रणाली, जनआधारित अर्थव्यवस्था प्रणाली, अनौपचारिक अर्थव्यवस्था प्रणालीलाई जुन ढङ्गले चलायमान गराइरहेको थियो सहकारी क्षेत्रले, झन्डै 20% अर्थव्यवस्था प्रणाली यसरी चलायमान छ नेपालमा।
त्यही
त्यो 20% चलायमान भएको अर्थव्यवस्था प्रणालीलाई अब सही ढङ्गले निष्कर्षमा पुर्याउनु पर्ने, यति धेरै गम्भीर काम व्यवस्थापन गर्नुपर्ने, जिम्मेवारी लिनुपर्ने अवस्था थियो। अब त्यो सानो घेराबाट, सानो चेतनाबाट प्रभावित भएर सहकारी ऐन हिजोको निरन्तरता, हिजोको सरकारको निरन्तरताको रूपमा अहिलेको सरकारले पनि त्यही कुरोलाई लिएर आयो। अनि त्यो यथेष्ट छलफल नगरिकनै त्यो ऐन हिजो संसदबाट पारित भएको छ।
त्यही त। अब यो समस्या सहकारीमा देखिएको समस्या ओभरनाइट आएको समस्या पनि होइन, यो ग्रेजुअल्ली आएको हो।
मतलब
तपाईँ आफै एउटा सहकारी ब्याङ्कको चाहिँ एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि जसरी सहकारीको पैसा घर जग्गा मिटर ब्याज तस्करीमा प्रयोग भएको कुरा चाहिँ आइराखेका थिए, त्यति बेलामा चाहिँ यहाँहरूले जो नियामक निकायहरूले त्यसलाई किन चाहिँ लगाम लगाउन सकिएन? त्यो लगाम लगाइदिएको थियो भने त यो अवस्था आउँदैन थियो होला।
मैले अघि सुरुमा आरम्भमै हजुरलाई भनेको छु, नियामक निकायमा विविधीकरण भयो। यो अब एउटा संस्थालाई नियमन गर्ने अङ्ग कतिवटा भन्दा पालिकाले गर्छ, प्रदेशले गर्छ, सङ्घीय सरकारले गर्छ, कर प्रशासनले गर्छ, अनि राष्ट्र ब्याङ्कले गर्छ, अनि यस्ता 8वटा अङ्गले एउटा संस्थालाई नियमन गर्छ। अनि त्यो 8वटा अङ्गले गर्ने भने एउटाले अर्कोलाई देखाउँछ, अर्कोले अर्कोलाई देखाउँछ, त्यो नियमन तल संस्थामा पुग्दै पुग्दैन। यो पहिलो प्रश्न।
त्यसो हो भने
त्यसले गर्दा यसलाई एक सूत्रमा बाँध्नुपर्छ र सङ्घीय सरकारले एकीकृत नियमन प्रणाली बनाउनुपर्छ। त्यो प्राधिकरणलाई बनाउने भन्यौँ हामीले, तर प्राधिकरण छ, प्राधिकरणको मेरो क्षेत्राधिकार बनाएको छ, अनि सङ्घीय विभाग मेरो क्षेत्राधिकार बनाएको छ, अब तल पालिका चाहिँ कहाँ कहाँ त्यस्तो हुन्छ?
हजुर।
संविधानले त सहकारी भनेर तल पनि तोकेको छ नि, हाम्रो पनि क्षेत्राधिकार भनेको छ। त्यसले गर्दा यो नियामकीय रूपमा विविधीकरण हुँदा, नियामकीय रूपमा धेरैवटा नियामक निकाय हुँदाको समस्या हो। त्यसले गर्दा नीतिगत, मैले अघि भने, नियामक स्थिरता चाहिन्छ। एउटा एउटा ठाउँबाट नियमनको लुपोल्सहरू व्यवस्थापन गरेर जानुपर्छ। अहिले चाहिँ नियामकीय विविधताले पनि समस्या सिर्जना भएको छ। पहिलो एजेन्डा अघि मैले सुरुमै उठाएको थिएँ।
हजुर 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 हजुर।
अनि अब यो विषयमा अहिलेको संविधानले किटान गरेको छ, नियामकीय रूपमा सङ्घीय सरकार मात्रै हुनुपर्छ भनेको छ, तर प्राधिकरण यी अहिले भएको संरचनाको विषयमा अहिलेको सहकारी ऐन बोल्दैन। अस्ति हिजो सहकारी ऐन संशोधन प्रस्ताव पारित भएको छ, तर त्यो त्यहाँनिर यी खालका यो समस्या समाधान गर्ने खालको कुरोमा त्यहाँको ध्यान पुगेको छैन। त्यहाँ समस्यालाई जटिल बनाउने, समाधानलाई विकृत बनाउने खालको कुरोमा अहिलेको हिजो पार्लियामेन्ट पुगेको छ।
भनेको नयाँ सरकारले पनि त्यसैलाई निरन्तरता दिइराखेको छ।
भनेको नयाँ सरकार त बुझ्दै नबुझिकन उसले अन्तर्वस्तु विश्लेषण गरेन। हेर्नुहोस्, गरेको जस्तो लाग्छ मान्छेलाई, संसार देखेको जस्तो लाग्छ। हिजोको संसदीय शासन प्रणालीमा देखिएको विकृत पक्षलाई आजको संसदीय प्रणालीले पनि स्वीकृत गरेर अनि सहकारी क्षेत्रलाई अप्ठ्यारो बनाउने ठाउँमा पुगेको छ। यो भनेको नागरिकहरूको अधिकार, जुन अनौपचारिक अर्थतन्त्र सञ्चालन गर्ने अधिकार छ, नागरिक अधिकार, यसको विरुद्धमा राज्य व्यवस्था प्रणाली पुगेको छ। अघि तपाईँले सुरुमा अघि भन्दै हुनुहुन्थ्यो विश्व अभ्यासमा जस वास्तवमा अहिले चाहिँ यो सामाजिक एकताको अर्थतन्त्र नै सामाजिक न्यायको जग हो, आर्थिक पहुँच, आर्थिक अवसर, वित्तीय समावेशीकरणको जग हो भन्ने ठाउँमा पुगेको छ विश्व।
हो हो,
विश्वभरि यस्तो उल्लासपूर्वक आज अन्तर्राष्ट्रिय सहकारी दिवस शान्ति र समृद्धिको निम्ति मनाइएछ। अब हाम्रोमा यस्तो खालको कुरो चर्चा गर्न परेको छ। अहिले तपाईँसँग कुरा गरिरहँदा नि म प्रतिक्रियात्मक बन्न परेको छ।
त्यही त म
भनेको हामीले त सिर्जनाका कुरा, परिवर्तनका कुरा, समृद्धिका कुरा, रूपान्तरणका कुरा, मान्छेलाई जागरणका कुरा अनि यो खालको कुरा चर्चा गर्नुपर्ने दिनमा आज हामी यो प्रतिक्रियात्मक ढङ्गको छलफलमा जुटेका छौँ। मलाई त्यो मानेमा चाहिँ दुःख लागेको छ।
भनेको अब अहिले आउँदै गरेको ऐनले पनि यो विषयलाई समाधान गर्ने देखिँदैन,
सकिँदैन त्यो त्यो म त्यो कुन अब यसले के गर्यो भने लामो समय विश्व अभ्यासमा रहेका उत्कृष्ट अभ्यासहरूको आधारमा सङ्घहरूले त्यो वित्तीय कारोबार गर्ने खालका सुरक्षा दिएको छ। वित्तीय अब हाम्रोमा चाहिँ वित्तीय कारोबार अलि बढी भयो, संसारभरि अभ्यास हेर्ने भने वित्तीय कारोबारको रेन्ज चाहिँ ठिकै ठिकै छ, तर हाम्रो अरू क्षेत्र चाहिँ प्रभावकारी हुनै सकेन। पैसा किन्ने र पैसा बेच्ने बाहेक अरू कुनै उत्पादकको त्यो विकास गर्ने, सृजनात्मक व्यवस्थापनको कुरो गर्ने न व्यवसाय र उत्पादनसँग हामी जोडिन सक्यौँ, न उद्योग व्यापारसँग जोडिन सक्यौँ। यो खालको समस्या वित्तीय क्षेत्रमा पनि देखिया छ। उता अब अहिले ठुलो हिस्साको तरलता वृद्धि हुने, उत्पादकत्व ह्रास हुने, यी अनेकौँ खालको सिर्जनाले त आउने दिनहरू कारी लागेको देख्छु म त।
डाक्टर साहब, मैले एकैछिन रोकेँ, यो प्रसङ्गलाई म जोड्छु। हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि केही श्रोताहरूले प्रश्न टिपाएको म देखिराखेको छु, ती प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले डाक्टर परितोष पौडेलसँग छलफल गरेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। झापाबाट नरेन्द्र लिम्बू सोध्नुहुन्छ, बचतकर्ताको रकम त फँसिसक्यो, अब फिर्ता गराउने जिम्मेवारी चाहिँ राज्यको हो कि सहकारी सञ्चालकहरूको हो, स्पष्ट पारिदिनुहोस् भन्नुहुन्छ।
पहिलो कुरो त विश्व नीतिमा हेर्ने हो भने बचतको सुरक्षाको जिम्मा राज्यकै जिम्मा हो। बचतको सुरक्षा गर्नको निम्ति संस्थालाई प्रभावकारी सञ्चालन, कुशल व्यवस्थापनको संयोजन गर्ने जिम्मा पनि राज्यकै हो। अनि त्यो मानेमा चाहिँ राज्यको जिम्मा हो। तर सहकारीको सन्दर्भमा चाहिँ त्यो बचतकर्ताको बचत फिर्ता गर्ने खालको कुरो अघि हामीले भन्यौँ, पहिलो उत्तरदायी सदस्य हो। आफ्नो संस्थाको संरक्षण गर्ने, सुरक्षा गर्ने, त्यसलाई सुशासनमा सञ्चालन गर्ने दायित्वको पहिलो अधिकारी चाहिँ सदस्य हो। अब अहिले चाहिँ त्यो आफ्नो संस्था मेरो संस्था भन्ने भएको कुरो छैन। अनि हामी अपिल गरेर गएका छौँ, पहिलो संरचना त त्यहीँभित्रको सुशासन कायम गर्ने। अनि त्यहाँ अघि भयो नि तिनवटा कुरो भनेको थियौँ हामीले राइफाइस्ट्यान्डलाई सम्झेर। पहिलो कुरो सेल्फ हेल्प, आपसी सहयोग गर्ने र त्यहाँ भएका ऋण असुल गर्ने र आफ्नो बचत फिर्ता गर्ने कुरो पहिलो प्राथमिकता विषय हो। राज्यमा आइयो भने मैले अहिले राज्यले दिने खोजेको निकासाबाट म राज्यमा यो समाधानमा पुग्न सकिन्छ भन्ने मलाई पटक्कै लाग्दैन। पहिलो कुरो त त्यो समुदायमा आधारित संस्था भएकोले त्यहाँ भएका सदस्यहरूले ऋण लगानी गरेको कारणले गर्दा, लगानीमा भएको कारणले गर्दा बचत फिर्ता गराउन सकेको संस्थाले त्यो ऋणलाई सही ढङ्गले संस्थामा ल्याउने र बचत फिर्ता गर्ने र त्यसलाई सुचारू सञ्चालन गर्ने खालको कुरोमा ध्यान दिनुपर्छ। यस्तो हो कि यो यस्तो जहाज हो सहकारी, यो जहाज चाहिँ एकपल्ट उडान गरेपछि यसको ल्यान्डिङ गर्ने ठाउँ हुन्न। सहकारी ल्यान्डिङ गर्ने बित्तिकै कुनै घटना दुर्घटना भइहाल्छ। त्यसले गर्दा यो उडानमा गएको संस्थालाई सुशासनमा सञ्चालन गर्ने, त्यो सुशासनमा सञ्चालन गर्ने र सदस्यले पहिलो कुरो ऋण असुलीको प्रक्रियामा सबैलाई उत्तरदायी बनाउने संस्थामै, अनि त्यो ऋण असुली भइसके पछाडि बचत फिर्ताको प्राथमिकरण निर्धारण गर्ने र त्यसलाई सञ्चालन गर्ने, त्यसमा दुरुपयोग छ भने निर्ममतापूर्वक राज्यले दण्डित गरेर ल्याउनु पर्यो। कहिले कहिले त्यो ऋण असुली हाम्रो अर्थव्यवस्था प्रणाली कमजोर हुँदा ऋण असुली सही ढङ्गले भएको छैन, त्यो ऋण असुलीलाई प्रभावकारी बनाउने र बचत फिर्ता गर्ने खालको कुरो त्यो मेथोडोलोजी ठिक हुन्छ। तर संस्थालाई उत्तरदायी बनाउने, संस्थालाई जीवन्त बनाउने, संस्थालाई गतिशील बनाउने, अनि संस्थालाई सुरक्षा दिने, अनि आवश्यक पऱ्यो भने त्यो सुलभ कर्जा प्रवाह पनि गरिदिने, आवश्यक पऱ्यो भने माथि त्यो एउटा त्यसको लागि एउटा संरचना बनाउन सकिन्छ। त्यो भनेको स्थिरीकरण कोष छ हामीसँग माथि, अनि बचत सुरक्षा कोष जस्ता कोषहरू बनाउने, यसरी संस्थाको सुरक्षा गर्ने खालको कुरोमा राज्यले ध्यान दिनुपर्छ। बचत फिर्ताको कुरो राज्यले गर्ने होइन, त्यो सहकारी संस्थाले गर्नुपर्छ। ऋण असुलीलाई प्रभावकारी बनाउने र बचत फिर्तालाई व्यवस्थापन गर्ने, त्यो पनि सञ्चालन प्रणालीलाई पारदर्शी र जवाबदेताका साथ अगाडि बढाउने खालको कुरो हुँदा त्यो समस्या समाधान हुनु हुन्छ। राज्यले दिन्छ भनेर माइतीघरमा बसियो भने यो कहीँ किमार त कहीँ सम्भव छैन।
अर्को प्रश्न छ कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, सहकारीको नाममा भएको यो आर्थिक अपराधलाई सामान्य वित्तीय कमजोरी मात्रै भन्न मिल्छ कि यो सङ्गठित अपराध नै हो भनेर सोध्नुहुन्छ।
होइन, सङ्गठित अपराध भएको त राज्यको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। कहिले कहिले सञ्चालन गर्दा गर्दै राम्रो स्वस्थ चेतना हुँदा हुँदै त्यो नियत बस नगर्दा नगर्दै पनि त्यो खालको सहकारी संस्थाहरू हामीले सही ढङ्गले प्रविधि, विधि, नीति हस्तान्तरण नगर्दा संस्थाहरू सञ्चालन हुन सकेनन्। त्यो कारणले गर्दा समस्याग्रस्त संस्थाहरू भएका छन् भने त्यो विषयमा विवेकपूर्ण व्यवस्थापन गर्ने र त्यसलाई पुनरुत्थान गरेर जाने खालको कुरोमा हाम्रो ध्यान पुग्नुपर्छ। तर सङ्गठित ढङ्गले र रोगी ढङ्गले आग्रहपूर्वक संस्थाको दोहन गर्ने, शोषण गर्ने खालका प्रवृत्ति छन् भने त्यसमा राज्य निर्ममतापूर्वक आउनुपर्छ।
अनि अर्को भयो अन्तिम प्रश्न छ, डोलराज पराजुली सोध्नुहुन्छ, एउटै परिवारका सदस्य मिलेर सहकारी खोल्ने अनि सहकारीका सदस्यसँग चर्को र मनपरी ब्याज लिने यो परिपाटीको अन्त्य गर्नुपर्छ कि पर्दैन र तपाईँहरू जस्ता अभियन्ताले यो विषय चाहिँ देख्नु भएको छ कि छैन भनेर सोध्नुहुन्छ डोलराज पराजुली।
होइन, देखेका छौँ नि, देखेका छौँ। अघि मैले अघि पनि चर्चा गरेँ, त्यो संस्थाको मालिक परिवार होइन। त्यो संस्था हामी त निश्चित एउटा परिवार 5 जना 7 जनाको परिवार त सहकारी संस्था सञ्चालन गर्न सक्दैन।
हजुर।
त्यो संस्थाको मालिक आम रूपमा सदस्यहरू हुन्। त्यो आफ्नो संस्थाको सुरक्षा गर्ने दायित्व सदस्यको दायित्व हो। तर हामीले यो कुरो कहिले बुझाउन सकेनौँ। निश्चित परिवारका मान्छेहरू बस्ने अहिले पनि त्यो प्रवृत्ति छ। त्यसले गर्दा अहिले केही केही विषय यो ऐनले केही यो अस्तिको ऐनमा केही केही कुरो त सुधारको प्रयत्न पनि गरिरहेको छ। फेरि अघि मैले भने जस्तो टोटल ऐन जुन ढङ्गले आएको छ यो टोटल नेगेटिभ होइन, तर प्रयत्न गरिरहेको छ, तर प्रयत्न निष्कर्षमा पुर्याउन अझै धेरै काम गर्न बाँकी छ भन्न खोजेको मात्रै हो। तर त्यसो हुँदा चाहिँ सदस्यहरूले बचत त्यो पारिवारिकरणको कुरो त टोटल्ली रोक्नै पर्छ। तर परिवार परिवार मिलेर नै सहकारी बन्ने हो। यो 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 समुदायमा आधारित हुनुपर्छ।
यसको नियमन र स्वनियममा चाहिँ अलिक बढी आफू सदाचार हुन सक्ने हो भने यो अवस्था आउने थिएन।
हामीले बुझ्ने कुरो कमन बोन्ड भन्छ क्या, कमन बोन्ड भन्छ क्या, त्यो साझा सहमतिमा सञ्चालन गर्ने भएकोले निश्चित परिवारको घेरामै यो सहकारी संस्था सञ्चालित हुने हो। तर हाम्रोमा के भयो, हामी बाहिरबाट आएका साथीहरू पनि यहीँ बस्यौँ संस्थामा। वास्तवमा त्यहाँको स्थानीयहरू मात्रै बसेर गरेको संस्थामा समस्या देखिएको छैन। अनि कहिले कहिले के हो भने हामी आर्थिक ढङ्गले हाम्रो समाज आर्थिक ढङ्गले इमान्दार छैन। त्यो चाहिँ संसारभरि के अभ्यास हुन्छ भने आर्थिक ढङ्गको इमान्दारताको कुरो साह्रै ठुलो नैतिक कुरो हुन्छ, तर हाम्रोमा त्यो खालको स्थिति छैन।
यो नै हजुर हुन्छ।
अनि त्यो कारणले गर्दा हाम्रोमा संस्थाहरू सदस्यहरूमा समस्या छ। त्यो व्यवस्थापन हजुरले भनेको ठिकै हो, त्यो परिवारले मात्रै सञ्चालन गर्ने खालको कुरो तत्काल रोक्नुपर्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि मेरो विचार यहाँ आम नागरिकको बिचमा, श्रोताको बिचमा दिने अवसर दिनुभयो, यसको निम्ति कान्तिपुर परिवारलाई हार्दिक धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो सहकारी अभियन्ता डाक्टर परितोष पौडेल। आज मैले युवराज मिश्र, श्याम खतिवडा, अर्जुन डिमिलन लगायतका प्रश्नहरू कार्यक्रम दौरानमा राखिसकेको थिएँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।